डेन्टल क्राउन अथवा कभर निल्यो भने के हुन्छ त? सुन्दाखेरि अचम्म लाग्छ, तर धेरैजसो अवस्थामा यसले हानि गर्दैन। नमस्कार, म डाक्टर सरोज कुमार शाह। डेन्टल क्राउन अथवा कभर निल्नुभयो भने सर्वप्रथम पेटमा जान्छ र पाचन प्रणाली हुँदै 2-3 दिनमा नेचुरल तरिकाले अथवा प्राकृतिक तरिकाले बाहिर निस्किन्छ। तर यदि तपाईँले क्राउन निल्नुभयो र श्वास फेर्न गाह्रो भयो, छाती दुखे जस्तो भयो, खोकी लागे जस्तो भयो भने क्राउन चाहिँ श्वास प्रश्वास नलीतिर गएको सङ्केत गर्छ र यस्तो हुँदाखेरि चाहिँ इमर्जेन्सी सर्भिस लिनुपर्ने हुन्छ र त्यति बेला एक्सरे अथवा सिटी स्क्यान गरेर हेर्नुपर्ने पनि हुन सक्छ। डेन्टल क्राउन अथवा कभर चाहिँ प्रायः जसो इनर्ट मटेरियलले बनेको हुन्छ, जस्तै जिर्कोनिया, पोर्सिलिनहरूले बनेको हुन्छ। यदि यो पाचन प्रणालीमा गयो भने केही हानि नगरिकन प्राकृतिक तरिकाले बाहिर निस्किन्छ। डेन्टल क्राउन अथवा कभर निलिसकेपछि के गर्ने त? प्रथम कुरा आफ्नो डेन्टिस्टलाई तुरुन्तै सम्पर्क गर्नुहोस्। दोस्रो कुरा आफ्नो दाँतलाई सुरक्षित राख्नुहोस्, किनकि कभर अथवा क्राउन नभइसकेपछि दाँत सङ्क्रमण हुने र क्षति हुने सम्भावना हुन्छ। त्यही भएर दाँतलाई सुरक्षित राख्न जरुरी हुन्छ। र तेस्रो कुरा मोर फाइब्रस डाइटहरू खानुपर्ने, जसले गर्दाखेरि चाहिँ प्राकृतिक तरिकाले पेटबाट पाचन प्रणाली हुँदै बाहिर निस्कोस्। जस्तै चाहिँ बनाना अथवा केरा चाहिँ हामीले बढी खान सजेस्ट गर्छौँ। बनाना अथवा केराले के गर्छ भन्दा चाहिँ प्राकृतिक तरिकाले हाम्रो पाचन प्रणाली हुँदै बाहिर निकाल्न मद्दत गर्छ। र चौथो कुरा, यदि तपाईँले चाहिँ क्राउन अथवा कभर फेला पार्न सफल हुनुभयो भने यसलाई चाहिँ वेल स्टेरिलाइज गरेर पुनः प्रयोगमा ल्याउन सकिन्छ। र निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले कभर निल्नुभयो भने शान्त रहनुहोस्, सही जाँच गराउनुहोस् र आफ्नो दाँतलाई सुरक्षित राख्नुहोस्। यति भन्दै म डाक्टर सरोज कुमार शाह आजलाई बिदा चाहन्छु। नमस्ते।